नमस्कार सम्पूर्ण दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। उपस्थित छु म तीर्थ बस्नेत। तपाईहरुमाझ विभिन्न धार्मिक तथा सांस्कृतिक क्षेत्रका बारेमा विभिन्न जानकारीहरू गराउँदै आइरहेको छु र जस अन्तर्गत आजको श्रृङ्खलामा म यतिखेर नेपालको 12 जिल्लाको गढीमाई मन्दिरको नजिकैबाट यो दृश्य कैद गरिरहेको छु र साथमा यो गढीमाई मन्दिरको नजिकै यो हनुमान मन्दिर सँग सम्बन्धित रहेर केही कुराकानीहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु र सम्बन्धित पुजारी हुनुहुन्छ यहाँ।
हनुमान मन्दिर। हजुर हजुर,
यहाँको शुभ नाम बताइदिनुहोस् त।
जगदीश दास।
जगदीश दास हुनुहुन्छ।
हजुर हजुर,
स्वागत छ तपाईलाई। पक्कै पनि कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ?
यहाँ कमसे कम जानिए जे 19-20 वर्ष भइसक्यो।
19-20 वर्ष भइसक्यो तपाईँ निरन्तर रूपमा, होइन?
हजुर केही पनि थिएन, खालि हनुमानजीको मन्दिर थियो, त्यही बेलासँग म त्यहाँको पूजा उजा गरिरहेको थिएँ।
हनुमानजीको मन्दिर थियो, त्यही मन्दिरमा अहिले पूजा गरिराख्नु भएको छ।
अहिले सबै यो सबै बन्यो। पहिला यो मूर्ति मात्रै थियो पहिला।
अहिले सबै बन्यो। यो तपाईँ 19-20 वर्ष अगाडिको जुन यहाँनिर हनुमानको यो जुन अहिले देखिराखेको छौँ नि हामीले दृश्य, यस्तै थियो अथवा के कस्तो थियो, यसको एकचोटि जानकारी गराइदिनुहोस्।
हजुर
जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हेरिराख्नु भएको छ यतिखेर।
ए हजुर, यो यस्तो हुन्छ, यहाँ त मान्छेले जनिया जे एउटा अनुहार बनाउँछ। हजुर, अनुहार बनाएर के गर्छ, त्यसमा मान पैसा हालेर त्यसले भगवान मानेर त्यसले पूजन गर्छ। यो दुनियाँ बुर्बक बतास छ। हजुर, यहाँ के छ जनिया जे यो मन्दिर भएदेखि कसैले आएर सर झुकायो, नभएदेखि कसैले केही गर्न सक्दैन।
हजुर हजुर।
यो अहिले कलियुग युग भइसक्यो हजुर। अब यो त परम्पराको चिज हो यो। हजुर, यहाँको त जनिया हनुमानजीको वर्णनै यो विश्वमा जानिरहेको छ।
जो यहाँनिर आउने भक्तजनहरू विश्वबाट आउनु भएको छ यहाँ।
हजुर, यहाँ आउँछ हजुर, आउँछ हजुर।
र विशेष गरेर यहाँ मेला कहिले लाग्छ?
यो माघ महिनामा, यो अगहन महिना भन्ने हजुर, यो 5 वर्ष 5वटा बलि हुन्छ र 5वटा
5 वर्षमा 5वटा बलि हुन्छ।
हजुर असाढमा हाम्रो गाउँमा माई ब्रह्मको स्थान छ, त्यहाँ छोड्छ। 5 वर्ष पुग्यो, त्यही जनिया चाहिँ अगहनमा यो बलि बलिदान हुन्छ हजुर।
5 वर्षमा, अहिले त गत वर्ष मात्रै भएको छ होइन, 1 वर्ष भयो।
हजुर हजुर,
विशेष गरेर हामीले यो बलि दिने चाहिँ यहीँ हो नि होइन, यहीँ बलि
यो बलि दिने ठाउँ यहाँबाट जाने पूर्वतिर छ हजुर।
पूर्वतिर चाहिँ दिनुहुन्छ। विशेष गरेर चाहिँ कति लगभग कति सयसम्म चाहिँ बलि दिनुहुन्थ्यो यहाँनिर, तपाईँलाई थाहा भए अनुसार?
पहिला त हामीहरूको जनिया जुन टाइममा नौजवान थियौँ त पहिला त कम थियो, उसको बादमा एक साल 3500 भैँसा चढ्यो हजुर। उसको बादमा जनिया जो कति हजार बढ्यो, लाख तकले बढ्यो। भगवान् माईले जसलाई भलाइ गर्यो त्यसले ल्याएर पुगायो। कसैले त जनिया जे यहाँ त के छ हजुर, जनिया जे यो बलि बलिदानको ठाउँ छ, यो बलि बलिदानको मेला छ, यो 5 वर्षीय मेला हो।
हजुर।
यहाँ त जनिया जे विश्वको मान्छे आउँछ।
विशेष गरेर यहाँको स्थानीयको भनाइ अनुसार मैले के सुन्छु भन्दाखेरि नेपालमा भन्दा पनि धार्मिक आस्थाप्रति विश्वास गरेर बलि चढाउनेहरू त भारतबाट चाहिँ धेरै आउनुहुन्छ भन्नुहुन्छ नि, के हो खास?
अब त त्यो माईले जान्छ हजुर, त्यो गढी माईले आफ्नो जनिया हजुरले अब भन्नुभयो जे मलाई केही काम गरिदिने हजुर, म भएदेखि म हजुरलाई भेटी चढाउँछु। अनि त्यसैसँग गरेर जनिया आफ्नो मनसाको जति गरेर त्यहाँनिर माई पनि छ नि, यहाँ शक्तिशाली छ।
विशेष गरेर शक्तिशालीको रूपमा चाहिँ विश्वास छ, एउटा जनमानसमा विश्वास छ हैन?
विश्वास छ, विश्वास छ हजुर।
के कस्ता कुराहरूको चाहिँ अहिलेसम्म प्राप्त गर्नुभयो र के कस्ता विशेष गरेर के चाहिँ सन्तान प्राप्ति अथवा धन सम्पत्ति प्राप्तिमा चाहिँ केमा चाहिँ मान्छे एकदम प्रफुल्ल हुनुहुन्छ, खुसी?
अब त्यो त माईले जान्छ हजुर। परमात्माले त जो पनि गर्छ परमात्माले गर्छ।
भगवानप्रतिको आस्थाले गर्छ हैन?
भगवान्ले जो पनि आज 1 मिनटमा के गरिदिन्छ, 1 मिनटमा के गरिदिन्छ
र अब अलिकति कुराकानी लागौँ यो मन्दिरको संरचनाको बारेमा।
हजुर।
यो पछिल्लो समयमा भर्खर भर्खर हामीले देखिरहेका छौँ, यो भर्खर निर्माण हुँदैछ क्या हो यहाँको मन्दिर हो?
यो मन्दिर हजुर एकजनाले बनाउनलाई जानिया बेचाराले यो निर्माण गर्यो आज।
हजुर हजुर। एकजनाले सब सुरुवात एकजनाले गर्नु भएको
जाने एकजनाले गर्यो, यसमा कसैले आजसम्म 5 पैसा चन्दा पनि दिएको छैन।
छैन।
जुन पनि इँटा सबै सामान त्यही जनिया जो मान्छेको छ यहाँ। अहिले अब फेरि भनिरहेको छ कि म यो मन्दिरले म तयार गरिदिन्छु। अब जानिया नगरपालिकाले त जानिया जे एक साल 5 लाख रुपियाँ दियो, माटी साटी भराएर पैसा खाइदियो, उसको बादमा कहिले पनि दिएको छैन कसैले।
अब यस्तै भगवान्को भरोसामा छ। यो यस्तो विश्व ठाउँ, विश्वको मान्छे आउने भन्यो भने सोच्छ कि ल यो हनुमानजीको मन्दिर किन यस्तो भएको, आज त यो सर्पमण्डलको लाग्थ्यो, के गर्थ्यो। र दातासँग त कसैले हामी मागेको छैन आजसम्म, यो हजुर मलाई यो काम गरिदिने। अब त्यहाँले एकजनाको निम्ति सरोज भएको देखाए अलिक गाह्रो हुन्छ हजुर।
भनेपछि जो हामीले ती समाजमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ तपाईँहरूले यसरी हामी मन्दिर बनाउँदैछौँ भनेर त्यसरी माग्नु भएको छैन भन्ने तपाईँको होइन?
हो हो,
र एकजनाले सुरुवात गर्नुभयो, यो लगभग कति वर्षदेखि यस्तो स्थितिमा छ यसको संरचना?
यो कमसेकम 2 पूजा मानिए 3 पूजा भइसकेको छ, 15 यस्तै छ,
यो 3 वर्षदेखि नै यस्तै छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँलाई म दृश्य देखाउँछु। देख्न सक्नुहुन्छ धेरै अग्लो छ, लगभग यहाँ हेर्ने हो भने एकदमै हाइटमा छ मन्दिरको। र दायाँ बायाँ देख्न सक्नुहुनेछ, भर्खर ढलन भएको मात्रै देखिन्छ हामीले यो संरचना। र तपाईँहरूमा आज मैले विभिन्न कुराकानीहरू पनि प्रस्तुत गर्छु, यो देखाइसकेको छु मैले। र उहाँले भनिसक्नु भएको छ एकजनाले चाहिँ सुरुवात गर्नुभएको हो यो मन्दिर बनाइदिन्छु भनेर। र अब तपाईँसँग मैले कुराकानी गर्छु। यहाँ जति एकजनाले सुरुवात गरिदिनु भयो, एकजनाले सुरुवात गरिसकेपछि अरू चाहिँ हाम्रा साथीभाइ जो चाहिँ स्वदेश अथवा विदेशमा हुनुहुन्छ उहाँहरूले हामीले पनि सहयोग गरेर चाहिँ यो मन्दिरलाई अझै हामी व्यवस्थित बनाउँछौँ भन्नुभएको छैन?
कसैले भनेको छैन हजुर,
कसैले पनि भन्नुभएको छैन।
छैन
र अब लगभग कति वर्षभित्रमा चाहिँ यो मन्दिरको चाहिँ आकार मन्दिर जस्तै स्वरूप देख्न पाइन्छ अब हामीले?
हजुर। कमसेकम चाहिँ यो मेला आउँदा आउँदाकोमा यो मन्दिर अब देखाइदिन्छ हजुर।
लगभग कति वर्ष लाग्छ होला?
अब 2-3 वर्ष लाग्छ
2-3 वर्ष। तपाईँले भन्नुभएको छ नगरपालिकाले पनि केही बजेट त हालिदिएको हो भनेर भन्नुभयो नि त, त्यो बजेट चाहिँ सही सदुपयोग भयो अथवा मन्दिरको नाममा मात्रै आयो?
हजुर। आयो
मन्दिरको नाममा मात्रै आयो, त्यसको निर्माण केही पनि भएन, सदुपयोग भएन यसको मतलब।
आयो, अब केही पनि भएन भएन।
पक्कै
कमिटीले भन्यो, कमिटीले के गर्यो, यो माटो साटो
पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब लगभग अब के कस्तो, विशेष गरेर अहिले आज चाहिँ के सम्बन्धी पूजा हुन्छ यहाँनिर?
यहाँ हजुर यो भगवान्ले दिन्छ, यो आकाशले यो यसमा चाहिँ गाउँवालाले जगजुग गऱ्यो भने खर्च ल्याइदिन्छ। यो सबै काम गर्नाले हजुरले आयो, त्यहाँले आउनुभयो, दर्शन गर्यो, 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ भेटी डाल्यो, त्यहीसँग यो मठ मन्दिर चलिरहेको छ।
पक्कै पनि। र तपाईँले जो अहिले त यतिखेर तपाईँलाई विश्वभरिबाट हेरिराख्नु भएको छ होइन, तपाईँले यहाँको स्थानीय जनप्रतिनिधि जो चाहिँ हाम्रो समाजमा रहेका यी धार्मिक सांस्कृतिक सम्पदाहरू निर्माण गर्छु भनेर लाग्नु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अब यसलाई जनिया चाहिँ आगे बढाउने हजुर, अब के गरौँ हजुर, अब कसैले सहयोग दियो भने त झन् राम्रो हुन्थ्यो।
स्थानीय स्तरमा सरकार चलाएर बस्नु भएको छ नि त स्थानीय रूपमा, उहाँहरूलाई के भन्नुहुन्छ?
सरकारले सरकारले त अब के भन्नुहुन्छ अब जनियाजी, जब त्यस्तो आएको भएदेखि त कहिले त यो तयारी हुन्थ्यो हजुर।
सकेसम्म यो मन्दिरको संरचनालाई अगाडि बढाउँ तपाईँको सोच हो, सरकारको ध्यान जाओस् होइन?
हो हजुर, हो हो
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले एक दुईजना जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ मन्दिरमा चाहिँ हामीले यतिसम्म गर्न सक्छौँ र यो मन्दिरलाई यति व्यवस्थित गर्छौँ भनेर यहाँ समिति पनि हुनुहुन्छ होला नि त, समिति अहिलेसम्म बनाउनु भएको छैन भने
हो हजुर, छैन समिति हुने केही पनि छैन हजुर। मैले जो कुछ छ मैले हो हजुर, यो मैले नै हजुर।
जे गर्नु भएको छ तपाईँले अहिलेसम्म तपाईँको अगुवाईमा चाहिँ यो भएको यतिसम्म।
हो हो हजुर हो। यसको हस्ता जुन पनि हुन्छ दानपेटीमा जुन पनि छ मेरो साथमा छ
यही दानपेटीको रकमले पनि यहाँ सहयोग भइरहेको छ निर्माण गर्नलाई हो।
हजुर।
लगभग वर्षमा कति जति चाहिँ उठ्दो रहेछ दानपेटीबाट?
दानपेटीमा धेरै आउँदैन, मेलामा लाग्छ हजुर। मेलामा जाने चाहिँ कसै यस मेलामा सबै खर्च काटेर 80,000 रुपियाँ निस्क्यो हजुर।
एउटा मेलाबाट चाहिँ 80,000 रुपियाँ निस्को एक वर्षको।
अझै
त्यो एक वर्षको
होइन 5 वर्षमा
5 वर्षमा जुन एउटा ठुलो मेला लाग्छ त्यो ठुलो मेलाबाट चाहिँ 80,000 उठेको थियो।
उठेको।
त्यो 80,000बाट तपाईँले गर्नुभएको के हो यहाँ?
त्यो पैसा मैले ब्याङ्कमा हालिदिएको छु गर्नलाई, केही गर्नलाई।
बैङ्कमा बैङ्कमा हाल्नु भएको छ।
अब जाने तले यो मन्दिर बनाउने मान्छे आइसक्यो भने म अहिले काम लगाउँछु, म भनिदिएँ कि यो पैसा प्लस्तर करवाइदिने यो भित्र। अब जुन दाताले पनि दियो भने माग्छु, अब यतै भन्ने आफ्नो मेरो दिलमा सोच विचार छ।
पक्कै पनि। भनेपछि अब हामीले यसरी जब वर्षेनीको रकमहरू छ तिनीहरूलाई चाहिँ कलेक्सन गर्दै गर्दै चाहिँ हामी व्यवस्थित बनाउँछौँ भनेर तपाईँको त्यो सोचले गर्दाखेरि अहिले त्यसलाई पनि बैङ्कमा चाहिँ दियो उसमा राखिराख्नु भएको छ होइन, जम्मा गरेर राख्नु भएको छ।
हजुर राख्नु भएको छ।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ, उता भक्तजनहरू दर्शन गरिराख्नु भएको छ। हामीले जस्ताको तस्तै दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र आजको यो श्रृङ्खलामा मैले नेपालको 12 जिल्लाको यो हरियाणा
यो बारा जिल्लाको जने बरियारपुर यो क्षेत्र हो, नगरपालिका बरियारपुर महानगरपालिका, हजुर पालिका महानगर।
बरियापुर महानगरपालिका गढीमाई नगरपालिकाबाट जस्ताको तस्तै हनुमानको मन्दिरबाट दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र तपाईँले के कस्ता प्रतिक्रियाहरू छन् नेपालको धार्मिक तथा सांस्कृतिक क्षेत्रमा अझै महत्त्वपूर्ण भूमिका, यी सम्पदाहरूको संरक्षण र सम्वर्धनको लागि तपाईँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो संस्कार र संस्कृति भनेकै, हाम्रा अमूल्य सम्पत्ति भनेकै यिनै धार्मिक स्थलहरू पनि हुन्। त्यसैले आजको यो एपिसोडबाट यहाँबाट मैले यसरी दृश्य देखाइरहँदाखेरि तपाईँका मनमा लागेका प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेखेर पठाउनुहोस् भन्दै तपाईँ सम्पूर्णको बाँकी पल शुभ बितोस् र उहाँलाई पनि तपाईँलाई विशेष धन्यवाद छ। हस्, छुट्टिन्छौँ। हस्, नमस्ते।